नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजको श्रृङ्खलामा हामीले विभिन्न विषयवस्तु समेट्ने गर्छौँ। हरेक इस्युहरू यो आवाजको आवाज बन्न सक्छ। यो पटकको आवाज नेपाल सरकारले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा कार्यक्रम गर्दै आएको छ, प्रतिभा डबली। निजामती कर्मचारीहरूमा रहेको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने, सुशासन चुस्त दुरुस्त बनाउने, प्रभावकारी सेवा प्रवाह गर्ने उद्देश्यले यो कार्यक्रम विगत 3 वर्षदेखि गर्दै आएको छ र तेस्रो श्रृङ्खला सम्पन्न भएको छ। जेठ 7 गते तेस्रो श्रृङ्खला सम्पन्न हुँदै गर्दा विजेता बन्नुभएका 3 जना आज हामीले यो स्टुडियोमा निम्ताएका छौँ। प्रतिभाको डबली कार्यक्रम कस्तो हो, यसको उद्देश्य के हो, यसले कसरी काम गरेको छ, भविष्यमा यो प्रतिभाको डबली कसरी अगाडि बढ्ला भन्ने विषयमा केन्द्रित भएर हामी प्रतिभा डबलीमा आइडिया प्रस्तुत गरेर, नयाँ नवीन सोच प्रस्तुत गरेर प्रथम, दोस्रो, तृतीय हुन सक्ने सफल हुनुभएका विजेताहरूलाई स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। यहाँ हुनुहुन्छ नसिब आचार्य, जो शिक्षा मन्त्रालयको इलेक्ट्रोनिक्स इन्जिनियरको रूपमा काम गर्दै हुनुहुन्छ।
हजुर हजुर,
त्यसै गरी सहरी विकास मन्त्रालय अन्तर्गत कार्यरत रहनुभएकी मनिका महर्जन, जो चाहिँ इन्जिनियर हुनुहुन्छ। त्यस्तै अर्को एकजना इन्जिनियर मनोज शाह, जो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा काम गर्नुहुन्छ, जियोमेट्रिक इन्जिनियर हुनुहुन्छ। यहाँहरू तिनजना चाहिँ नसिब आचार्य प्रथम, मनिका दोस्रो र मनोज चाहिँ तेस्रो हुनुभएको थियो। संयुक्त रूपमा तिनजनालाई स्वागत गरेँ कार्यक्रममा।
हस्, धन्यवाद तपाईँलाई पनि।
मैले यसो भनिरहँदा यो प्रतिभाको डबली आर्थिक वर्ष 78-79बाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सुरु गर्यो र त्यो पहिलो सुरुवातकै कार्यक्रममा चाहिँ नसिब चाहिँ भाग्य, नाम पनि नसिब भाग्य पनि बनाए जस्तै प्रथम हुन सफल हुनुभयो।
हजुर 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 सर।
त्यो सोच चाहिँ के थियो तपाईँको त्यति बेलाको?
हजुर, त्यतिखेर चाहिँ मेरो सोच के थियो भनेदेखि सर, हाम्रो चाहिँ सरकारी कार्यालयहरूमा एउटा कार्यालयबाट अर्को कार्यालयसम्म पत्र जानको लागि चाहिँ धेरै समय लागेको थियो र त्यो सोच अझ क्लिक कहाँबाट भएको थियो भने त्यो प्रतिभा डबलीकै पत्र चाहिँ काठमाडौँबाट म कार्यरत कार्यालयमा आउन नै 5 दिन लागेको थियो। भने काठमाडौँभित्रै त पत्रचार 5 दिन लाग्छ भने देशभरमा पत्रचार हुँदाखेरि कति धेरै समय हामीहरू चाहिँ खर्च हुँदो रहेछ त भन्ने हिसाबले यो पत्रचार प्रणालीलाई एकदमै चुस्त बनाउनु पर्यो। कम्तीमा पनि सरकारी निकाय, सार्वजनिक निकायहरू बिचको चाहिँ पत्रचार प्रणालीलाई चाहिँ एकदमै चुस्त बनाउन पाए हाम्रो ठुलो समय र खर्च बच्थ्यो कि भन्ने हिसाबले त्यो प्रणालीलाई चाहिँ चुस्त बनाउने उपाय मैले त्यतिखेर सुझाएको थिएँ सर।
त्यो प्रणाली चाहिँ अहिले कस्तो भइरहेछ, कार्यान्वयन छ अहिले? त्यसले त्यो तपाईँले प्रस्तुत गरेको सोच राज्यले अवलम्बन गरेर कार्यान्वयनमा ल्यायो कि ल्याएन?
एकदम सर, त्यतिखेर त्यो प्रणाली जब मेरो पनि त्यो आइडियाको रूपमा आयो, सँगसँगै त्यसको केही समयपछि चाहिँ सूचना तथा प्रविधि विभागले चाहिँ एउटा GIOMS भन्ने अफिस म्यानेजमेन्ट सिस्टम डेभलप गरिरहेको अवस्था थियो। सामान्य प्रशासन मन्त्रालयले चाहिँ त्यतिखेर मलाई पनि त्यो एउटा अपर्च्युनिटी दियो आफ्नो कुरा राख्ने र उहाँहरूलाई र मेरो समन्वय पनि गराइदियो। मैले मेरा कुराहरू राखेँ र सँगसँगै पछि गएर चाहिँ त्यो मेरो आइडिया पनि सहित इन्कर्पोरेट गरेर अहिले चाहिँ नेपाल सरकारको सबै मन्त्रालयहरूमा लागू गर्ने भन्ने निर्णय समेत भइसकेको छ।
त्यसमा इन्कर्पोरेट भयो
भने इभन म आफै काम गरिरहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पनि पछिल्लो 2 महिनादेखि फुल फ्लेजमा हामी त्यसलाई लगाउने भनेर प्रयासरत छौँ र त्यो आइडिया चाहिँ अलमोस्ट अब इम्प्लिमेन्टेसनको फेजमै छ सर।
भनेपछि विदिन 5 मिनटमा पत्र पुग्ने व्यवस्था चाहिँ सुरुवात भएको छ।
एकदम सर, अहिले अब यदि त्यो सिस्टममा जो जो जडान हुनुभएको छ उहाँहरूले चाहिँ त्यो जडान भएका कार्यालयहरूमा चाहिँ एउटा कार्यालयबाट अर्को कार्यालयमा विदिन सेकेन्ड सर, 5 मिनट त निकै धेरै भयो, विदिन सेकेन्डमै त्यो चाहिँ क्लिक गरिसक्दा उता इमेलको जस्तो भनौँ न, हाम्रो आफ्नै सिस्टम त्योभित्र एउटा प्रणाली एउटा ठाउँबाट अर्को ठाउँ जानलाई एकैचोटिमा एक क्लिक गर्दा चाहिँ पुगिहाल्ने अवस्था चाहिँ छ।
सर्वप्रथम यहाँलाई बधाई छ, यो पटक पनि यहाँ प्रथम हुनुभएको छ। यो पटकको सोचले चाहिँ तपाईँले दिन खोजेको कन्सेप्ट के हो?
फेरि पनि धन्यवाद सरलाई। यो पटक चाहिँ मेरो सोच कस्तो थियो भनेदेखि सर, हामीले यो पटकको सोचको अझ उद्गम स्थल चाहिँ म आफै सेवाग्राही भएर आफैले समस्या भोगेको भएर मलाई त्यो क्लिक भएको थियो। हामी एक ठाउँबाट अर्को ठाउँ अथवा चाहिँ हामी भनौँ न सवारी लिएर आफ्नो कहीँ जाँदैछौँ, सवारी चेकिङमा पऱ्यौँ, जरिवाना तिर्नलाई हामीले उल्लङ्घन गरेपछि तिर्नपर्छ, यसमा कुनै दुविधा छैन, तिर्नलाई समस्या होइन। तर के भइदियो भनेदेखि हाम्रो जुन डकुमेन्ट लिने प्रणाली छ भनेको हाम्रो बिल बुक लिने गरिन्छ, लाइसेन्स लिने गरिन्छ जरिवाना गर्दा, र त्यो लिनलाई भोलिपल्ट अथवा त्यही दिन पनि बिल तिरेर आइसकेपछि सम्बन्धित ट्राफिक कार्यालयमै पुग्न पर्ने भनेपछि हामीसँग हेर्नुहोस् त रेस्ट्रिक्सन, एक त सम्बन्धित ट्राफिक कार्यालयमै पुग्न पर्यो, त्यहाँ जाने बित्तिकै हाम्रो चाहिँ जाने आउने त्यो ओभरहेडको समय कति खर्च भयो। अर्को भनेको चाहिँ हामी कहीँ यात्रामा छौँ, बिचमा हामीलाई त्यो जरिवाना भयो भने त हाम्रो त होल यात्रा नै खलबलिने भयो।
हिसाबले त हामी हरेक नागरिकलाई चाहिँ हामीले त जरिवाना लगाउन खोजेको हो, दुःख एकदम एकदम।
भनेपछि जरिवानालाई सहजीकरण गर्छ यसले भन्न खोज्नुभयो। तपाईँसँग पछि आउँला। मोनिकाजी, यो पहिलोपटक सहभागिता थियो कि योभन्दा पहिला पनि सहभागी हुनुभएको थियो?
हजुर सर,
दुईवटाका पहिलोपटकै दोस्रो हुन सफल हुनुभयो।
पहिलोपटक नै हो। हजुर हजुर सर।
तपाईँलाई चाहिँ आइडिया कसरी क्लिक गर्यो यो एकीकृत चाहिँ नि प्रणालीबाट समन्वय गरेर विकासमा डुप्लिकेसन हटाउन सकिन्छ भन्ने खालको कन्सेप्ट थियो तपाईँको, कसरी क्लिक गर्यो आइडिया?
हजुर, म चाहिँ सहरी विकास मन्त्रालयमा काम गर्छु अनि त्यस अन्तर्गतको नयाँ सहर आयोजनामा चाहिँ म हाल कार्यरत छु। हाम्रो आयोजना कार्यालयहरू चाहिँ अब मध्य पहाडी लोकमार्गमा 10 ठाउँमा हाम्रो आयोजना अफिसहरू छ। तर उहाँहरूले काम गर्दाखेरि चाहिँ अब हामीले गर्न लागेको काम चाहिँ अरूहरूले नै गरिदिइरहेको कतिपय केसेसहरू छ कि सर। अनि त्यो बेला फेरि कोअर्डिनेसन पनि नहुने अरू अफिसमा, अनि त्यसले गर्दाखेरि अब हरेक साल बजेटहरू फ्रिज जाने, काममा पनि अब दोहोरोपना हुने, अनि प्राविधिकलाई पनि अब अनावश्यक झन्झट भयो नि त। त्यति भएपछि अब ठेक्का लगाइसकेका हुन्छ अनि बाटो बनाउन जाँदाखेरि अर्कैले गरिसकेका हुन्छ, अब त्यो त एकदम समस्यै भयो। अनि अख्तियारमा उजुरी पर्ने त्यस्तो त्यस्तो पनि समस्या भएकोले अब यसको त कुनै समाधान हुन्छ भन्ने चाहिँ हुनुपर्छ भन्ने लागेर चाहिँ अब यही हो। किनकि अब हाम्रो सबै योजनाहरू चाहिँ हाम्रो वाक्यमा भइरहेको हुन्छ क्या अचेल चाहिँ अहिलेसम्म पनि। अब वार्षिक योजना भन्नुहुन्छ, आवधिक योजना हुन्छ, सबै वाक्य वाक्यमा हुन्छ। अब वाक्य वाक्य बिच त हामी समन्वय ल्याउन सक्दैनौँ, बरु त्यसलाई चाहिँ अब ग्राफिकली रिप्रेजेन्ट गर्ने नक्सामै त्यो चाहिँ आयो भने चाहिँ ठ्याक्कै हेर्दाखेरि थाहा हुन्छ नि त कसले के के गरिरहेछ, अब कहाँ समन्वय गर्नुपर्छ भने ठ्याक्क थाहा हुन्छ भने त्यो चाहिँ त्यसैले चाहिँ मैले त्यो आइडिया चाहिँ प्रस्तुत गरेको।
यो चाहिँ के प्रविधि बनाउँछौँ हामी, अनि त्यो प्रविधिभित्र
प्रविधि एउटा चाहिँ पोर्टल भयो, त्यसमा चाहिँ म्याप नै हुन्छ, जसरी हामी गुगल म्याप चलाउँछौँ नि सेम म्याप हुन्छ। तर सबैजना आयोजना कार्यालयहरूले चाहिँ सबै आयोजना कार्यालयहरूले चाहिँ आफूले के गर्न लागेछौँ भनेर त्यसमा चाहिँ इन्ट्री गर्नु पर्यो। अब त्यसमा अक्षरमा होइन कि म यो गर्दैछु भने बाटो गर्दैछु भने बाटोको लाइनै कुन बाटोमा गर्दैन, गुगल म्यापमा त देखिन्छ त्यो बाटो त। अनि त्यो बाटोमै अब कोर्नु पर्यो, म यहाँदेखि यहाँसम्म बाटो बनाउँदैछु, यस्तो खालको बाटो बनाउँछु।
अथवा यति किलोमिटर बाटो चाहिँ हाम्रो नगरपालिकाले गर्दैछ भन्ने टाइपको भनौँ।
हजुर, किलोमिटर भनेर अक्षरमा लेख्न मात्रै होइन कि त्यो अब देखाउने नक्सामै देखाउनु पर्यो। त्यो त अब सजिलो पनि छ, किनकि अब हामीले गुगल म्यापहरू पनि चलाइराखेकै छौँ होइन, पठाउहरू चलाइराखेकै छौँ, हामीलाई त आइडिया छ नि त त्यसले कसरी काम गर्छ, डिरेक्सन कसरी दिइरहेछ भनेर। त्यही तरिकाले चाहिँ अब त्यो गुगल म्यापमा चाहिँ मैले यो काम गरिरहेको छु भनेर ट्याक्क लेखेपछि अर्को अफिसले पनि हेर्दाखेरि ए यो अर्को अफिसले त यस्तो गरिरहेछ भने
भनेपछि त्यो जुनसुकै अफिसमा देखिन्छ एकैपटक उसले क्लिक गरेर हेर्न सक्छ।
देखिन्छ।
युनिभर्सल सफ्टवेयर भनौँ न, यो नागरिक एप भने जस्तै सबै नागरिकले चलाउन मिले जस्तै सबै सरकारी कार्यालयले चलाउने एप बनाउनुहुन्छ।
हजुर हजुर हजुर, सबै सरकारी कार्यालय प्लस पब्लिकले पनि हेर्न मिल्ने गरेर पब्लिकले पनि त थाहा पाउनु पऱ्यो नि त आफ्नो एरियामा कुन कुन अफिसले चाहिँ के के काम गरिरहेछ भनेर। यसले गर्दाखेरि अब ट्रान्सपेरेन्सी पनि हुने अनि हिसाबले चाहिँ मैले यो आइडिया चाहिँ पोसेँ।
मनोजजी, तपाईँलाई चाहिँ आइडिया कसरी क्लिक गर्यो?
मलाई आइडिया चाहिँ जस्तो हाम्रो देशको छ नि क्यापिटल एक्सपेन्डिचर थोरै पार्ट छ, तर यता करेन्ट एक्सपेन्डिचर चाहिँ धेरै छ। तर सबैको ध्यान चाहिँ त्यहीँनिर मात्र हुन्छ, क्यापिटल एक्सपेन्डिचर यति धेरै छ, यति खर्च भइरहेको हुँदैन। तर यता चालु खर्च हुन्छ नि करेन्ट एक्सपेन्डिचर, त्यो चाहिँ लगभग पुरै खर्च भइरहेको हुन्छ कि। कुनै पनि कार्यालयलाई 40,000मा प्रिन्टर किन्ने भने त्यो 40,000 खर्च हुन्छ, जुन रियालिटी हुँदैन नि त, त्यो रियालिटी होइन, त्यो केही न केही भनौँ न चेन्ज गरेर किन्नु भएको हो भन्ने कुरा। भनेपछि अब यो करेन्ट एक्सपेन्डिचरको केही मात्र नि बचाउन सक्यो भने हामीले त धेरै बचाउँछौँ नि। अनि म अब यता अख्तियार दुरुपयोग अनुसन्धानमा हामी काम गरिरहेको हुँदा त्यहाँ चाहिँ कस्तो देख्यो भने यो धेरै कुराहरूमा चाहिँ भ्रष्टाचार छ र हामीले प्रुफ गर्न चाहिँ नसकिने, यो त भनौँ न सानोतिनो खर्च हुन्छ, प्रुफ गर्न नसकिने। अनि अब यसलाई कसरी चाहिँ यो प्रोसेसलाई सिम्पली रिडिजाइन गरेर कसरी चाहिँ खर्चहरू बचाउन सकिन्छ, अब हाम्रो साथीहरू भनौँ न अख्तियारतिर पनि नपरोस् होइन, अनि हाम्रो कार्यालय प्रमुखहरूले चाहेको कामहरू पनि उहाँहरू धेरै प्रोक्युरमेन्टमै अल्झिनुभन्दा आफ्नो फोकस्ड कामहरू गर्न पाओस्। इन्जिनियरहरू अब प्रोक्युरमेन्टमा धेरै अड्क्यो भने भनौँ न अर्कोतिर देश विकास भइरहेको हुँदैन। अब त्यसलाई कसरी सहजकरण गर्न सकिन्छ भनेपछि पछि कस्तो हाम्रो भनौँ घरतिर चाहिँ हामी सबैले दराजमा सामान फटाफट किनिरहेको देख्थ्यौँ। पहिला त पसल पसलमा गएर सामान हामी पनि किन्थ्यौँ नि त, तर अब त दराजले सुई सुई किन्दाखेरि कति समय बचे जस्तो अनि सस्तो पनि पाइरह। यही सेम कन्सेप्ट हामीले गभर्मेन्ट अफिसलाई किन गर्न नसक्ने, एउटा नेसनल गभर्मेन्ट पोर्टल बनाएर अथवा भनौँ न दराज जस्तो
पोर्टल बनाउने कि एउटा सङ्गठनै बनाउने?
होइन।
प्रोक्योरमेन्टकै लागि एउटा संस्था खडा गर्दै हुन्छ कि?
प्रोक्युरमेन्टको लागि त हाम्रो संस्थाहरू सबै आफ्नै आफ्नै अफिसले प्रोक्युरमेन्ट गर्छ। अब त्यो हाम्रो सिस्टममा जे छ त्यसलाई चाहिँ नचलाइकन एउटा पोर्टल बनाएर त्यो पोर्टलमा चाहिँ सबै किन्ने जतिजना किन्नुहुन्छ नि युजर्सहरू चाहिँ हाम्रो गभर्मेन्ट अफिसहरू के जति पनि प्रोक्युरमेन्ट गर्ने गभर्मेन्ट अफिसहरू हुनुहुन्छ उहाँहरूलाई त्यसरी हामी युजर बनाउँछौँ त्यसको।
रजिस्टर गर्छौँ, जस्तो कि इम्प्लोइ आइडी, अफिसको नाम।
उदाहरणको लागि नेपाल टेलिभिजनले केही किन्नु पऱ्यो भने तपाईँको पोर्टलमा पहिल्यै रजिस्टर हुनु पऱ्यो।
जस्तो हजुरको नेपाल टेलिभिजनले केही किन्नु पऱ्यो भने कस्तो हुन्छ भने यहाँनिर जो एडमिन सेक्सन हुनुहुन्छ नि, जसले स्टोर हेर्नुहुन्छ नि, उहाँले ट्याक्क यो सामान चाहियो भनेर हेर्नुहुन्छ, त्यहाँ पोर्टलमा प्लेस गर्नुहुन्छ सिस्टममा होइन। त्यसपछि एकाउन्ट सेक्सनमा जान्छ, एकाउन्ट सेक्सनले यसको लागि बजेट छ कि नै त्यो त चाहियो नि त, उहाँले बजेट। त्यसपछि कार्य प्रमुखले एप्रुभल गर्ने बित्तिकै त्यो पोर्टलमा अर्डर प्लेसमेन्ट हुन्छ। अर्डर प्लेसमेन्ट हुने बित्तिकै अब यो यहाँनिर के क्रिएट भयो भने ट्रान्सप्यारेन्सी नै क्रिएट भयो, रेस्पोन्सिबिलिटी नै क्रिएट भयो क्या तिनैजनाको। पहिला एकजना गएर बजारमा किन्नुहुन्थ्यो, अब होइन तिनैजनाले हेर्नुहुन्छ। अनि त्यसपछि त्यो सामानको लगभग टेन्टेटिभ कति पर्छ नि सुरुमै पोर्टलमा हेर्न सक्नुहुन्छ क्या उहाँहरू। अनि त्यसपछि तिनजनाले एप्रुभ गरेपछि त्यहाँनिर अटोमेटिक ट्रिगर गरेर कोटेसन माग्न सक्ने हुन्छ। एउटा अलिक ठुलो सामान हो भने, जस्तो कम्प्युटर 60-70 हजारको अथवा 1-2 लाखको किनेछ भने ट्रिगर भएर कोटेसन आउँछ। त्यही कोटेसनमा जसको मिनिमम छ स्पेक अनुसार पहिल्यै पठाएको हो नि त हामीले, त्यही स्पेक अनुसारमा जसको मिनिमम त्यहाँबाट हामीले सामान खरिद गर्छौँ। अब यसले त हामीलाई अडिटिङमा नि सजिलो बनायो, ट्रान्सप्यारेन्सी नि बनायो, एकाउन्टेबिलिटी नि बनायो, कमिसनहरू नि कतै दिनु पर्दैन, किनकि एक्चुअल सामान बेच्ने र किन्ने मान्छे छ नि इन्ट्रेक्सनै हुँदैन कि, उहाँहरू चाहिँ सिस्टममा मात्र इन्टरेक्ट हुनुहुन्छ। डेलिभरी सामान उहाँ प्रोडक्ट लन्च उहाँको अफिससम्म आइसकेपछि अनि सामान इन्सपेक्सन गरेर पे गर्नुहुन्छ भने दुईजनाले एकअर्कालाई चिन्नुहुन्न। त्यसैले अनि यसले अब कस्तो भने ओभरहेड कस्ट
भनेपछि ट्रान्सपेरेन्सी पनि गर्यो, इकोनोमिक पनि भयो, क्वालिटी एसुरेन्स चाहिँ कसरी हुन्छ भन्ने क्वेसन चाहिँ अलिक उठ्छ होला।
क्वालिटी एसुरेन्स कसरी गर्न सकिन्छ यो अलिक जटिल नै छ अलिकता, तर यो कसरी हुन्छ भने जस्तो हाम्रो सरकारी अफिसहरूले सामान किनेर इन्सपेक्सन गरेर होइन आफैले अनि रिटर्न गर्न सक्छ नि त, उसले क्वालिटी त त्यहीँनिर नै एसिस्ट गरिरह होइन, त्यसले स्पेक अनुसार आयो कि आएन, अनि बल्ल इन्सपेक्सन ओके भनेपछि बल्ल पे गर्ने हो, नत्र हाम्रो रिटर्न पोलिसी हुन्छ, उसले नि रिटर्न गरिदिइहाल्छ 15 दिन जतिमा गर्नसम्म रिटर्न गर्न सक्ने भनौँ न।
ओके, मनोजजीमा म आउँला। नसिबजी, तपाईँले जुन कन्सेप्ट ल्याउनु भयो, प्रस्तुत गर्नुभयो, प्रथम पनि हुनुभयो, तपाईँलाई के लाग्छ यो कार्यान्वयनमा जान्छ अब?
एकदम सर, यो त मैले ल्याएको यो भने मैले अघि समस्या भोगेँ भनेको थिएँ, म आफै यात्रा गर्दा भोगेको समस्या हो। इलाम गएको थिएँ, त्यहाँनिर यो समस्या भोगेँ, जसले गर्दा मेरो यात्रा नै खलबलियो। अब यसलाई इम्प्लिमेन्टेबल छ छैन भन्ने कुरामा यो एकदम राम्रो पार्ट के छ भने सर, मेरो यो आइडियाको चाहिँ हामीले नयाँ एप केही पनि डेभलप गर्नु पर्दैन। ट्राफिकसँग चाहिँ ट्राफिक रुल भाइलेसन सिस्टम भन्ने एउटा ट्राफिक प्रणालीमा अहिले अलरेडी छ।
अलरेडी छ।
उहाँहरूले के गर्नुहुन्छ, चिट काटेपछि लगेर ट्राफिक कार्यालयबाट चाहिँ यो नम्बरको लाइसेन्सलाई चिट काटियो भन्नुहुन्छ, भाउचर आउँछ, भाउचरको रेकर्ड राख्नुहुन्छ र क्लियरेन्स गरेर पठाइदिनुहुन्छ। र अहिले पनि हामी त्यो कार्यालय जानै पर्ने कारण के हो भने कार्यालयबाट मात्रै त्यो इन्ट्री हुन्छ, चिटको रेकर्ड पनि उहाँहरूले त्यो भाउचरको रेकर्ड पनि त्यहाँ गर्नुहुन्छ। त्यसैले त्यसमा अब थोरै एक्सटेन्सन गर्नु पऱ्यो, के भन्दाखेरि हामीले अनलाइन इन्ट्री गर्न मिल्ने जहाँबाट पनि। त्यो सँगसँगै हाम्रो जति पनि ट्राफिक कार्यालयहरू छ उहाँहरूलाई एउटा ट्याब सानो 10-12 हजार त्योभन्दा बढी पर्दैन, जसमा एउटा मात्रै एप्लिकेसन हुन्छ, त्यसलाई बर्डन राख्दैनौँ हामी भने एउटा एप्लिकेसन हुन्छ जुनबाट इन्ट्री गर्नुहुन्छ। त्यो इन्ट्री गर्ने सिस्टम एक्सटेन्ड गरेर त्यो गरेपछि त्यताको पाटोबाट सकियो सर। र यसको इन्टिग्रेसन भने सबै ट्राफिक कार्यालयमा इन्फर्मेसन जाने गरी हुन्छ अटोमेटिकल्ली, यातायात कार्यालयमा पनि जान्छ र चालकको पोर्टलमा पनि जान्छ। अब चालकको पार्टमा चाहिँ के हुन्छ, कसले के चलाउने भन्दा सरकारले नागरिक एप यसरी डिजाइन गरेको छ कि सरकारले दिने सबै सेवा त्यहाँ इन्टिग्रेसन हुन्छन्, छुट्टै निकायले डेभलप गरे पनि त्यहाँ इन्टिग्रेसन हुन्छ। उदाहरणको लागि चाहिँ हाम्रो सञ्चय कोषको अहिले पनि इन्टिग्रेसन छ भने जस्तै यो पनि के हुन्छ त भन्दाखेरि यसको पनि लाइसेन्सको र मेरो लाइसेन्समा काटिएका जरिवानाहरूको विवरण त्यहाँ आउँछ। मलाई दिउँसो कहीँ काटियो, म बेलुका घर जान्छु, हेर्छु, मेरो त्यहाँ डिटेल आउँछ, त्यो डिटेलमा क्लिक गर्छु र मैले त्यहाँनिर क्लियरेन्स गरिदिन्छु। मेरो डकुमेन्ट पनि लिइँदैन, मेरो डकुमेन्टको रिफरेन्स नम्बर मात्रै हुन्छ। त्यो क्लियर गरेपछि मेरो त्यहाँबाट मैले क्लिन चिट पाएँ भनौँ न, त्यसलाई क्लिन चिट पाउँछु। म त्यो डकुमेन्ट कलेक्सन गर्न जान पर्दैन, मलाई झन्झट हुँदैन।
भनेको डकुमेन्ट पनि नलिने, चिट पनि नकाट्ने, त्यो जस्ट इन्ट्री गर्ने भन्ने तपाईँको कन्सेप्ट हो।
नकाट्ने चिट, बस इन्ट्री गर्ने, बरु इन्ट्री गर्दाखेरि चाहिँ एभिडेन्स पनि केही राखिन्छ। जेनरली तपाईँको फोटो खिचेर केही हालिदिनु पऱ्यो नि त, होइन, जसको पनि जहाँ पनि त इन्ट्री गर्न त मिल्दैन भने तपाईँ त्यहाँ हुनुभएको फोटो, केही तपाईँको कसुरलाई झल्काउने फोटो केही हुनसक्छ भने त्यतिसम्मको एभिडेन्स पनि त्यहाँ राख्ने अप्सन हुनेछ। त्यो अप्सनसहित राखेपछि मैले घर गएर त्यो कुरालाई क्लियरेन्स गर्छु।
त्यो बनाउने चाहिँ कसले, सरकारले अथवा ट्राफिक प्रहरीले या तपाईँले?
हो, यो कसले बनाउने भन्दाखेरि अझ राम्रो पार्ट के छ भने गृह मन्त्रालय नै छ यो दुइटैको कुरा। नागरिक एप पनि गृह मन्त्रालयले नै चलाउँछ, त्यसको पनि मेन एडमिनिस्ट्रेटर गृह मन्त्रालय हो नागरिक एपको पनि भने अर्कोतर्फ चाहिँ ट्राफिक कार्यालय पनि नागरिक गृह मन्त्रालय मातहतकै हो। भनेपछि गृह मन्त्रालयको इनिसिएसन चाहिँ यसमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
उसले ट्राफिक कार्यालयलाई पनि यो खालको सिस्टम डेभलप गर्नु भन्ने कुरा अलिकति सेन्सिटाइज गरिदिनु पऱ्यो, पहल गरिदिनु पऱ्यो भने गृह मन्त्रालयको नागरिक एपमा पनि हाम्रोमा पहिल्यै लाइसेन्स त इन्टिग्रेट भइसकेको छ भने त्यसमा जरिमानाको पार्ट पनि राखिएको छ। अब त्यसमा जरिमानाको पार्टमा चाहिँ त्यहाँबाट ई सेवा अथवा कनेक्ट आइपिएस पेमेन्ट गेटवेसँग जोडिन पऱ्यो, बास त्यति गरेर इन्टिग्रेट गर्ने बित्तिकै त यो सिस्टम त एकदमै छिटो, मलाई लाग्छ 5-6 महिनाभित्रमा चाहिँ, र एकदम मिनिमम कस्ट 1-1.5 करोड, राज्यको लागि 1-1.5 करोड ठुलो रकम रहँदैन।
ई सेवाबाट तिर्न पनि मिल्छ, बाट तिर्न पनि, गेटवेबाट तिर्न पनि मिल्छ। जनतालाई सेवा दिने सन्दर्भमा त्यो पैसाको मूल्य हुँदैन।
एक्ज्याक्टली होइन, यो यसले त लाभान्वित कति हुन्छन् भन्दा 3 करोड जनसङ्ख्या नै लाभान्वित हुन्छन्। अथवा अहिले एक्टिभ हामीसँग सवारी चाहिँ करिब 62 लाख छन् देशमा भने 62 लाख चालक त तत्कालै लाभान्वित भयो भन्ने हिसाबले चाहिँ हामीले यसलाई सोच्न सक्छौँ, तत्कालै इम्प्लिमेन्टेबल छ सर।
यहीँनिर नसकेपछि जस्तो मापसेको केस होला, चोटपटक लागेको केस होला, त्यो विभिन्न केसलाई पनि यसमा मिल्छ। तपाईँले भने जस्तो कि सामान्य लाइन क्रस अथवा चाहिँ नि ट्राफिक बत्तीमा नकटेकोहरूलाई मात्रै सोध्नु भएको छ, अथवा कस्तो कस्तो केस चाहिँ यसमा गर्न मिल्छ, कसरी गर्ने?
एकदम एकदम सर। यसलाई मैले जे होस् यसको डेभलपमेन्टको आइडिया डेभलपमेन्टको फेजमा एकपल्ट राम्रै एसेसमेन्ट गरेको थिएँ। यसलाई कसुरलाई चाहिँ हामीले छुट्याउन सक्छौँ सर। जस्तै आजको दिनमा पनि सिस्टमले त कम्प्लिटली नयाँ जादु त केही गर्ने होइन, आजको प्रक्रियालाई सहज बनाउने हो। भनेपछि आज हामीले के गर्छौँ भनेदेखि कसुर, सामान्य कसुर एक खालको जहाँ चाहिँ हामी सामान्य चिट काट्छौँ छोडिदिन्छौँ बाइक, अथवा चाहिँ मापसेहरू जस्तो छ कसुर, मापसेको नि लेभल हेरेर काहीँ बाइकै जफत गर्नुपर्ने हुन्छ ताकि भविष्यमा दुर्घटना नहोस् भनेर, काहीँ भने चिट मात्रै काटेर छोडिदिन्छौँ।
ओके,
त्यस्तै गरेर काहीँ एक्सिडेन्टहरू हुन्छ त्यसको केसमा भने हामी दुइटै सवारीलाई राख्छौँ अझ। भनेपछि यो तिनटैलाई यसले कसरी केटर गर्छ भनेदेखि सामान्य छ भने आजको जस्तै भोलि त्यहाँ चिट जारी हुन्छ, पठाइन्छ। मापसे छ बाइक राख्नु पऱ्यो भने बाइक राखिन्छ, ऊ फ्रेस भएर आउँछ र बाइक लिएर जान्छ, त्यो क्लियरेन्स भने आफ्नो सिस्टमबाटै गर्छ।
सिस्टमबाटै गर्छ। ओके,
अब जहाँसम्म यसको क्लास लिने कुराहरू छ हाम्रो, वास्तवमा हामीले कति एकपल्ट न्युजमा पनि सुनेका थियौँ, क्लास लिन जान नमानेको मान्छेहरू ह्युमिलिएट फिल गरेको। हामीले नागरिकलाई जरिमाना गर्न खोजेको हो कि ह्युमिलिएट गर्न खोजेको हो? ह्युमिलिएट गरेरै हामीले चाहिँ उहाँहरूलाई डिस्करेज गर्ने हो भने त जेलै एक दिन राख्दै भइहाल्यो। त्योभन्दा ह्युमिलिएट गर्नतिर नलागौँ, जरिमाना गर्न खोजेको हो। त्यसैले गर्दाखेरि चाहिँ मापसेको क्लास पनि अनलाइनबाटै अनलाइन भिडियो हुन्छ, एआई
त्यसमा त अलि अप्ठ्यारो पनि होला। ह्युमिलेट भन्दा पनि उसले त्यो कारणले पनि ओहो गर्नु हुँदैन, यसमा चाहिँ पर्दैन भनेर सतर्क हुने अथवा डराउने वातावरण रहन्छ भने कि पैसा तिर्ने त नि पैसा भन्नेले पैसा तिर्ने, जति पनि दुरुपयोग हुने त्यसले एक्सिडेन्ट बढाउने कुरा पनि चर्चा गर्ने गरिन्छ। यसमा चाहिँ तपाईँको राय के छ?
होइन, एकदम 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 सर। त्यो हिजो यो अब सेवा प्रवाहको पनि प्याराडाइम सिफ्ट हुँदै आएको छ सर। हिजोको दिनमा सेवा प्रवाहमा के कन्सेप्ट थियो भन्दाखेरि नागरिक चाहिँ अफिसमा आउनुपर्छ, अफिस नागरिक भएको ठाउँ जाँदैन भन्ने कन्सेप्ट थियो हिजोको दिनमा। अब आजको दिनमा के भयो भन्दाखेरि अफिस चाहिँ नागरिक भएको ठाउँ जानुपर्छ, अब हामी चाहिँ सेवा दिनुपर्छ। अब नागरिकलाई सरले भन्नुभएको कन्सेप्ट आजभन्दा करिब 1980 भन्दा अगाडिको कन्सेप्ट हो सर, जुन बेला चाहिँ नागरिकलाई चाहिँ त्यो बर्डन नै पनि एउटा सजाय हो भन्ने कन्सेप्ट। तर आजको मितिमा अब त्यो लाइनको सेवा प्रवाहको प्रिन्सिपल छैन आजको मितिमा चाहिँ।
यस
त्यो भएर
मोनिकाजी, तपाईँले जस्तो भन्नुभयो तीन तहका सरकारहरूबिच डुप्लिकेसन हटाउने सन्दर्भ कन्सेप्ट त ल्याउनु भयो, अहिले त्यस्तो चाहिँ कति भएको रहेछ भन्ने केही रिसर्च डाटा त होला तपाईँसँग, त्यो गरेर गर्नुभयो होला। त्यो आयो भने चाहिँ कसरी सहजीकरण हुन्छ र योजनाहरू विकास निर्माण अगाडि बढ्ने देख्नुहुन्छ?
यसमा अब तीन तहको सरकार मात्रै भएन, एउटै तहकोमा पनि अब डिफ्रेन्ट डिफ्रेन्ट निकायले गर्छ नि त। खानेपानीले गरेर हुन्छ, सडक विभागले गरेर हुन्छ, हाम्रै सहरी विकास मन्त्रालयले गरेर हुन्छ। अब तपाईँ आफै भन्नु न, तपाईँको घरकै अगाडिको बाटो पनि त एकचोटि चाहिँ हजुर हजुर हजुर, समन्वय त अब तीन तहको सरकार बिच मात्रै होइन, एउटै तहको बिचमा पनि त चाहियो नि त समन्वय त।
अघिल्लो दिन पिच हुन्छ, भोलिपल्ट खानेपानीले खन्छ भन्नु न।
अनि मेरो पोर्टलले चाहिँ अब त्यो सबै समन्वय गर्छ, तिनै तहको सरकार प्लस अन्तर्निकाय पनि समन्वय चाहिँ गर्छ।
भनेपछि अब सडक अघिल्लो दिन पिच हुने, भोलिपल्ट खन्ने समस्याको अन्त्य गर्न चाहिँ तपाईँको एप चाहिँ उपयोगी अथवा तपाईँको कन्सेप्ट उपयोगी हुन्छ भन्ने हो।
हजुर हजुर, एउटै ठाउँमा चाहिँ अब कसैले के गरिरहेछ, दुई तिनवटा निकायले काम गर्न खोजिरहेछ भने चाहिँ त्यो किसिमको अलर्ट उहाँहरू सबैलाई जान्छ होइन। अब सबैलाई चाहिँ अब अरूले पनि केही गर्दैछ यो ठाउँमा भन्ने किसिमको चाहिँ भनौँ न कैफियत, रिमार्क्स, अलर्ट त्यसरी गएपछि उहाँहरूले आफै समन्वय गर्न सक्नुहुन्छ त्यसपछि।
एउटा प्रश्न नि, जस्तो तपाईँहरूले चाहिँ बाटो पिच गर्न खोज्नुभयो, अब बिजुलीको पोल सार्नेले चाहिँ भ्याएन गरेन, अथवा खानेपानी होला हाम्रो बाँकी छ, काम प्रोसेस बाँकी छ, त्यसै हामी भ्याउन्न भने होल्ड गर्दै जाने, कार्यक्रमै नहुने अवस्था त हुन्न नि।
हजुर, त्यो बरु नभएको ठिक हो नि त, भएर पनि फेरि भत्काउनु त राम्रो भएन नि त होइन। अब पहिला उहाँहरूलाई त आर्थिक वर्षको सुरुमै थाहा भइसकेको हुन्छ नि त, अरूले पनि काम गरिरहेछ, यसपछि अरूको काम पनि गर्नुपर्छ भने त्यसपछि उहाँहरूलाई झन् आफ्नो टाइममै काम सघाउनु पर्ने पनि त के भन्छ अब एक किसिमको रेस्पोन्सिबिलिटी बढ्छ नि त उहाँहरूलाई पनि।
यो कार्यान्वयन चाहिँ कसले कसरी गर्न सकिन्छ, कसले गर्नुपर्छ?
नेसनल प्लानिङ कमिसनले चाहिँ यसमा लिड लिनुपर्छ यो सुरुमा चाहिँ, किनकि अब यो पोर्टल नै नेसनल प्लानिङ कमिसनले नै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले पनि राष्ट्रिय प्रोजेक्ट ब्याङ्क भन्ने चाहिँ छ, नेसनल प्लानिङ कमिसनले नै चलाइरहेको छ, उसको आफ्नै पोर्टल त NPBMIS भन्ने चाहिँ छ, नेसनल प्रोजेक्ट ब्याङ्क MIS भनेर। त्यसमा चाहिँ अब गरिने कार्यक्रमहरू चाहिँ सबै प्रोजेक्ट ब्याङ्कमा राख्ने अनि त्यसमा स्वीकृत भइसकेपछि बल्ल कार्यान्वयन गर्न सकिने भन्ने चाहिँ सरकारले बिस्तारै त्यही लाइनमा चाहिँ कार्यहरू गरिरहेको छ। अहिले चाहिँ अब ठुल्ठुलो मेगा प्रोजेक्टहरू चाहिँ त्यसमा राखिराख्नु भएको छ, तर अब आगामी आवदेखि, अब अर्को आवदेखि चाहिँ त्यो प्रोजेक्ट ब्याङ्क त्यो पोर्टलमा नराखिकन चाहिँ हाम्रो LMBS वार्षिक कार्यक्रम नै स्वीकृत नहुने त्यस्तो किसिमको उहाँहरूले सिस्टम बनाउँदै गइराख्नु भएको छ। तर अब त्यसमा चाहिँ स्पेसली लिङ्क गर्ने, नक्सामै इङ्गित गर्ने त्यो एउटा सिस्टम चाहिँ उहाँहरूको अलिक छन चाहिँ छ, तर एकदम प्रिमिटिभ फेजमा छ कि खालि अब तपाईँले त्यसलाई चाहिँ इन्हान्स गर्नु पर्यो, त्यसमा चाहिँ स्पेसली आउने गरेर नक्सामै आउने गरेर चाहिँ गर्नु पर्यो।
त्यसलाई कसले इन्हान्स गर्न चाहिँ तपाईँले अहिले विभिन्न मन्त्रालयमा विकास समस्या समाधान समिति, समन्वय समिति, विभिन्न समितिहरूले काम गरिरहेको देख्छु।
एनपिसी
त्योभन्दा यो चाहिँ कति पृथक र फरक के पाउनुहुन्छ?
त्यो त मान्छे मान्छे बसेर गर्ने हो, तर कार्यान्वयन गर्ने तहमा त मान्छे मान्छे गरेर प्रधानमन्त्री बसेर हुँदैन, मन्त्री बसेर हुँदैन, सचिव बसेर हुँदैन नि त। किनकि एउटा एउटा कार्यक्रम त उहाँहरूले हेर्नुहुन्न, उहाँहरूले ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ कसैको के अड्किरहेछ, एउटा मन्त्रालयले अर्को मन्त्रालयको जस्तै आइआईको
त्यो त झन् मान्छे मान्छे बता तपाईँहरूको समस्या भयो छिटो मिलाइदिनु न भन्दा सजिलो होला कि त्यो हेरेर सिस्टम हेरेर मान्छेले गर्छ त।
होइन होइन, यो त एकदम सानसानो, अब हाम्रो देशमा त लाखौँ प्रोजेक्टहरू हुन्छ नि त, सबै मन्त्रालयहरूको लाखौँ प्रोजेक्टहरू हुन्छ, त्यसमा चाहिँ इन्डिभिजुअल प्रोजेक्टमा गएर हामीले समन्वय गर्न त त्यो सक्ने सम्भव कुरा नै होइन कि अब हामीले पनि समन्वय हजुर इन्डिभिजुअली हामीले म्यानुअली इन्डिभिजुअली टेलिफोनले होइन चिठी पत्रले समन्वय गर्छु भन्यो भने त त्यो सम्भवै हुँदैन कि, किनकि अहिलेसम्मको प्र्याक्टिसले त्यही देखाइरहेको छ नि त।
भनेपछि यो लागु भयो भने त्यो सबै समाधान गर्छ र अगाडि बढ्छ भन्ने तपाईँको।
हाम्रो संविधानमा समन्वय भन्ने कुरा छैन र फर्स्टमै छ नि, संविधानमा छ, ऐन नै छ नि, हामीसँग समन्वय गर्ने ऐन छ। तपाईँले भन्नुभएको छ एमड्याक छ, एनड्याक छ होइन, स्टियरिङ कमिटीहरू हुन्छन्, कार्यदलहरू गठन भइरहन्छ, तैपनि समन्वय त भइरहेको छैन नि त। त्यो किन भन्दा इन्डिभिजुअल लेभलमा जान सक्ने त्यो स्थिति नै छैन। प्रोजेक्टहरू नै यति धेरै हुन्छन् होइन, इम्प्लिमेन्टेसन लेभलसम्म पनि त्यो कार्यदल त फेरि इम्प्लिमेन्टेसन लेभलसम्म जाँदैन नि त, त्यहाँ त प्राविधिक मात्रै हुन्छ। त्यसैले चाहिँ अब मान्छेले गर्न नसक्ने भएर त सिस्टमले गर्नुपर्छ भन्ने चाहिँ मेरो कन्सेप्ट हो कि सर।
ओके मनोजजी, तपाईँको जुन कन्सेप्ट छ त्यो कार्यान्वयन चाहिँ कसले कहाँबाट सुरु गर्ने, कसरी गर्ने होला, के गर्यो भने सफलता होला?
यो खरिदको कुरा हो, त्यो सरकारी खरिदको होइन। त्यसैले हाम्रो PPMO नै, पब्लिक प्रोक्युरमेन्ट म्यानेजमेन्ट अफिस नै मेन इन्भल्भ हुनुपर्छ। त्यसपछि प्राविधिक सहयोग चाहिँ सूचना प्रविधि विज्ञान मन्त्रालयबाट लिनुपर्छ। अनि त्यो लिइसकेपछि अनि हाम्रो स्टेक होल्डरहरू हुनुहुन्छ नि त, सबै सरकारी स्टेक होल्डर्सहरू हुनुहुन्छ, भेन्डरहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल एक राउन्ड गरेर ठ्याक्कै के गर्न सकिन्छ। जस्तो अब भनौँ न 40,000 50,000सम्म चाहिँ डाइरेक्ट बाई गर्न दिने, त्योभन्दा माथि गयो भने 5 लाखसम्म कोटेसन माग्ने, सिस्टमको एउटा एल्गोरिदम छ नि डिफाइन गरेर त्यसपछि त्यो एप र मोबाइल एप र पोर्टल डेभलप गरेर यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ।
अहिलेको सार्वजनिक खरिदारीले कतिसम्म चाहिँ डाइरेक्ट किन्न पाउँछन्?
अहिलेको सार्वजनिक खरिदले हामी 20,000सम्म चाहिँ सुई किन्छौँ, अनि 1 लाखसम्म भन्दा माथिको चाहिँ कोटेसन लिएर किनेर आउँछौँ।
त्यस्तो चलन छ।
हजुर, 5 लाखसम्म।
तपाईँलाई यो ल गर्नुहोस् भनेर जिम्मेवारी दियो भने पुरा गर्न सक्नुहुन्छ मजाले आफैले आफ्नो इनिसिएसनमा?
म चाहिँ पहिला नापी विभागमा कार्यरत थिएँ, त्यहाँ चाहिँ हामीले नेलिस इम्प्लिमेन्ट गरे हो। म चाहिँ त्यही टिममा बसेर काम गरेको हुँदा जस गर्न सकिन्छ। एकचोटि चाहिँ हामीले डिस्कसन गरेर कन्सेप्टमा क्लियर भएपछि सिस्टम बनाएर सहयोग लिएर हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ।
तपाईँको यो कन्सेप्ट चाहिँ कति वर्षमा चाहिँ कार्यान्वयन होला आफैले इमान्दार भएर भन्नुपर्दाखेरि होला?
होइन, यो त धेरै गाह्रो कुरा चाहिँ यसमा केही पनि छैन, तर कन्सेन्ट हुन्छ नि हामी सबैजनाको एग्रिमेन्ट, त्यो भइसकेपछि हुन्छ। किनकि यसले त हजुरको राज्यको भनौँ न समय, मेन पावर सबै बचाएको हुन्छ नि। हामीले एकचोटि हिसाब गर्दाखेरि मेन पावर मात्र हिसाब गर्दा पनि हजुरको लगभग 12 बिलियन पैसा बच्दो रहेछ राज्यको। अब सामान्य 45-50 लाख खर्च गरेर मेन पावर मात्र 12 बिलियनको बचाउन सकिन्छ। अनि अर्कोतिर अझै अलि अझै भनौँ न, यसले त त्यति मात्र बचाउँदैन नि त। हामीले गुड्सहरू त धेरै भेन्डरहरू त्यहाँ रजिस्टर भइसकेपछि कम्पिटेटिभ प्राइसमा पाउँछौँ नि त, जुन चाहिँ मिनिमम 20% बिलो जान्छ। यसले त हाम्रो चालु खर्चको 20% बचाउँछ नि त। यसले चाहिँ ठुलो इम्प्याक्ट हान्छ।
ओके, यो कार्यक्रम जुन सुरु भयो प्रतिभा डबलले 3 वर्षभन्दा बढी भइसकेको छ, तर सहभागिता हेऱ्यो भने त्यही 30-35 30-35, हामी त झन्डै 1 लाखभन्दा बढी छौँ के अरे निजामती कर्मचारी, अझ स्थानीय तहसहित हेऱ्यो भने त अझ बढी पनि समेट्छ।
एकदम 1,65,000 हाराहारी 3 तहको कर्मचारीहरू।
किन यो यस्तो सानो सहभागिता, के यसप्रति मान्छेलाई विश्वास नभएको अथवा गरेर केही हुन्न भन्ने हो कि के पाउनुहुन्छ नसिबजी?
सायद यो सबैभन्दा पहिलो चाहिँ अब नयाँ पनि छ, यो कार्यक्रम आफैमा एउटा नवीन आइडिया पनि हो। यो सामान्य प्रशासन मन्त्रालयलाई धन्यवाद सहित म त्यो भन्न पनि चाहन्छु, कार्यक्रम नै एउटा नवीन सोच हो।
नवीन सोच र सुशासनको लागि नवीन सोच भनेको छ।
कार्यक्रम नै आफैमा एउटा नवीन आइडियाको प्याकेज हो होइन। तर त्यो सँगसँगै चाहिँ हाम्रोमा मलाई जहाँसम्म लाग्छ आइडिया त हेर्नु सरकारी कर्मचारीहरूसँग यति धेरै छ जस्तो लाग्छ मलाई होइन। हामी सेवाग्राही र हामीमा के फरक छ भने हामी सेवाग्राही पनि हो, सेवा दिने पनि हो। त्यसैले दुइटैको समस्या हामीलाई थाहा छ। सेवाग्राही हुँदा के हुन्छ र यो समस्या कसरी समाधान हुन्छ त्यो पनि थाहा छ कि। तर बाहिर सबैजना चाहिँ आउन चाहनु भएको छैन कि सबैजना इन्ट्रेस्टेड हुनुभएको छैन, त्यसमा चाहिँ अलिकति प्रमोसन फ्याक्टर पनि अलिकति नपुगेको हो कि काहीँ होइन, त्यो जस्तो लाग्छ मलाई। मैले यसो विचार गरेँ यो केही दिनमा खासै नेसनल मिडियाहरूबाट जस्तै अनलाइन खबर, प्रशासन.com, इभन प्रशासन.कमले पनि प्रशासन क्षेत्रमै काम गर्ने त्यत्रो ठुलो मिडिया हाउसले पनि यसलाई कभरेज खासै गरेको देखिएन।
हामी समय छोटोमा छौँ, तपाईँहरूको के सुझाव छ यसलाई अझ प्रवर्धन गरेर अझ बढाएर लिएर जान, धेरै सहभागिता बनाउन र तपाईँहरूले जति सोच दिनुहुन्छ त्यसलाई कार्यान्वयन गर्नलाई के गर्नु पर्ला, के भन्न चाहनुहुन्छ? हामी अन्त्यमा छौँ, पालो पालो भनिदिनु होला।
अब हाम्रो
मनिकाजीबाट सुरु गरौँ न, मनिकाजीबाट सुरु गरौँ नि त होला।
हुन्छ, यो एकदमै राम्रै कार्यक्रम छ, तर उहाँले भन्नुभएको जस्तो चाहिँ अब यसको चाहिँ एडभर्टिजमेन्ट नपुग्यो कि। अब मैले अफिसमा भनेँ कि म चाहिँ टप 10मा सेलेक्ट भएँ भनेर भनेँ, अनि के अब प्रतिभा डबलीमा गएर तपाईँ गीत गाउने हो भन्नुहुन्छ क्या। अब यस्तो छ क्या, मान्छेहरूलाई त्यो सेन्सिटाइजेसन छैन। अब यो कार्यक्रम के हो भन्ने बारे नै राम्रोसँग थाहा छैन कि। मलाई पनि अब हाम्रो अफिसकै एकजना साथी चाहिँ पोहोर अप्लाई गर्नुभएको थियो, अनि त्यसपछि बल्ल थाहा भयो मलाई, नत्र अब एसएमएस चाहिँ आउँथ्यो तर हामी इग्नोर चाहिँ गरिरहेको हुन्थ्यौँ, के हो कसो हो भन्ने थाहा नभएर। त्यसैले यसबारे अलिकति भनौँ न एडभर्टिजमेन्ट विज्ञापनहरू भयो भने चाहिँ धेरैजनाले सहभागिता लिनुहुन्छ जस्तो लाग्छ।
मनोजजी के लाग्छ तपाईँलाई, के गर्नु पर्ला? यसो दिमागमा आइडिएटर हुनुहुन्छ, नयाँ आइडिया यस्तो गऱ्यो भने चाहिँ अझ प्रभावकारी हुन्छ, भाइब्रेन्ट हुन्छ यो भन्ने हुन्छ नि।
हस् हजुर, हामीलाई कार्यालयमा चाहिँ परिपत्र भएको नै थियो, तर कस्तो भने सबै कर्मचारी चाहिँ कहाँ नपुग्दो रहेछ। त्यसैले यसलाई कुनै मिडियाले सुरुमा यो भनौँ न एनाउन्समेन्ट गर्दा नै त्यसलाई सेन्सिटाइज गरिदियो भने, धेरैजनासम्म पुगाइदियो भने धेरै नै आइडिया कलेक्ट भएर आउँथ्यो कि। अझ यसलाई भनौँ न अथवा कुनै प्रमोसनहरूसँग केही लिङ्क गर्न सकियो भने अथवा उहाँको नम्बर केही दिने नम्बरमा लिङ्क गर्न सकियो भने ए हामीले पनि राम्रो आइडिया पेस गर्नुपर्छ है, गभर्मेन्टको सर्भिस डेलिभरी राम्रो गर्नुपर्छ है, सबैमा लाग्छ पनि, र त्यो प्रेरित पनि हुन्छ क्या उनीहरू, केही पाइ पनि राख नि त होइन। त्यो गऱ्यो भने चाहिँ अझै धेरैजना सहभागी हुनुहुन्थ्यो कि।
मेरो अन्तिम प्रश्न, तपाईँ तिनैजना इन्जिनियर हुनुहुन्छ, त्यहाँ त प्रशासन कानुन यावत क्षेत्रका मान्छेहरू निजामती कर्मचारी हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हुन त इन्जिनियर डिजाइनर होइन, सुरुमा डिजाइन गर्ने खाका कोर्ने इन्जिनियर भएर पनि होला आफ्नो क्षेत्रमा, यो सिभिलको मात्रै कुरा छैन, जुन क्षेत्रमा छ त्यसको डिजाइन कोर्ने भएर होला, कि अरूले किन सहभागिता नजनाएको होला र त्यो जनाउनलाई चाहिँ के गर्ने होला,
हजुर हजुर।
सायद यही नै हुनसक्छ सर, यो प्रमोसनको एक्टिभिटिज नै सबैभन्दा मेजर। अर्को चाहिँ यो अरू किन आउनु भएन भन्नेमा चाहिँ एउटा चाहिँ यो भनौँ न IT अथवा यो टेक्निकल नोहाउ अलिक कमजोर पनि हुन सक्ला कि भन्ने मात्रै हुनसक्छ होइन।
अथवा कार्यान्वयन हुँदैन भन्ने।
अब टेक्निकल नोहाउको बारेमा हुनसक्ला, अथवा अर्को चाहिँ के हुनसक्ला भनेदेखि अब हामी चाहिँ सानो सङ्ख्यामा छौँ, हामी भनेको प्राविधिकहरू
अहिले भनौँ न 105वटा सोच प्रस्तुत भएर 10वटाले प्रसिद्ध भइसकेको मैले तथ्याङ्क पाएँ।
भइसक्यो।
त्यो 10जनाहरू एक्टिभ भएर यो कार्यान्वयन हुनुपर्छ भनेर लाग्यो भने चाहिँ केही प्रभाव पर्थ्यो कि?
हजुर हजुर, एकदम हो। यो कार्यक्रम कार्यान्वयन भयो र यो कार्यान्वयन भएको कुराले चाहिँ हामीलाई एज वेल एज राष्ट्रलाई चाहिँ डाइरेक्टली इन्डाइरेक्टली ठुलो लाभ भएको हामीले सेन्सिटाइज गर्न सके चाहिँ अझ बढीभन्दा बढीलाई आकर्षण यसले पक्कै पनि गर्छ होला सर।
ओके, यहाँ तिनैजनालाई हार्दिक बधाई, आगामी सफलताको शुभकामना। यो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, आएर आफ्ना कुराहरू सेयर गरिदिनु भयो, यो कार्यक्रमको महत्त्वबारे प्रकाश गर्नु यहाँलाई धन्यवाद।
हस्, धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले नेपाल सरकारले सुरु गरेको प्रतिभा डबलीमा विजेता बन्नुभएका तिनजना विजेतालाई उहाँहरूको विचार सुन्यौँ, उहाँहरूको आइडियाको बारेमा मन्थन गऱ्यौँ। उहाँहरूको आइडियाले नेपाल सरकारको निजामती सेवाको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने, डुप्लिकेसन हटाउने, पारदर्शिता कायम गर्न कहीँ न कतै भूमिका खेल्छ। त्यसैले यस्ता किसिमका कार्यक्रमहरू अझ धेरै हुनुपर्छ र त्यसलाई कार्यान्वयनमा ल्याउन सरकार प्रतिबद्ध हुनुपर्छ भन्ने सन्देश चाहिँ आजको कार्यक्रम आवाज यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।